दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द समसामयिक विषयमा कुराकानी गर्नेछौँ, सरकारले ल्याएको अध्यादेशको विषयमा कुराकानी गर्नेछौँ, झन्डै दुई तिहाई मतको सरकारले अध्यादेश किन ल्यायो भन्ने विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी पछिल्लो समय भूराजनीतिक रूपमा हेर्ने भने संसारका शक्ति राष्ट्रहरूको ध्यान नेपालतर्फ केन्द्रित हुन थालेको छ। अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर आएर गएका छन् र अन्य डोनाल्ड ट्रम्पका, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत आउने भन्ने हल्लाखल्ला छ। यही बीचमा चिनिया राजदूतले गएर मुस्ताङ भ्रमण गरेको परिदृश्यलाई पनि हामीले देख्यौँ। मुस्ताङ भ्रमण किन गर्न गए, युरेनियममा अमेरिकाले चासो देखाएको भन्ने हल्ला कति साँचो हो र प्रधानमन्त्री बालेन्द्र शाहलाई स्वागत गर्न भारत आतुर रहेको र तारन्तार अब छिटो मिति निर्धारण गरेर राजकीय भ्रमण गर्नुपर्छ भन्ने खालको परिस्थिति र माहौल बनिरहेको बेलामा शिशिर खनाल र नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतका विदेश मन्त्री एस जयशङ्कर बीच अब छलफल भएर के के कार्ययोजना, के के एजेन्डा, द्विपक्षीय छलफल, द्विपक्षीय सहमति के के बन्न सक्छ, जसमा लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रसङ्ग उठ्छ कि उठ्दैन भन्ने विषय पनि छ। कि अब राजकीय भ्रमणमा मोदी एयरपोर्टमै स्वागत गर्न आउने हुन् बालेनलाई भन्ने प्रश्न पनि छ। किन यति दिलचस्पी देखाए, किन चासो देखाए मोदीले भन्ने प्रश्न पनि हाम्रो बीचमा छ। राजनीतिको जानकार, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको जानकार, त्यति मात्रै नभएर दर्शकवृन्द लामो समय पत्रकारिता विधामा आफ्नो कलम चलाउनुभएका र राजनीतिक क्षेत्रको पत्रकारितामा दिलचस्पी राख्ने व्यक्तित्व वरिष्ठ पत्रकार विनोद त्रिपाठी हाम्रो माझमा हुनुहुन्छ। सर स्वागत गरेँ यहाँलाई मैले, नमस्कार।
हस्, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ, संसारभरिका शक्ति राष्ट्रहरूको ध्यान नेपालतर्फ केन्द्रित भएको छ। चाइनाका दूतहरू, अमेरिकाका दूतहरू, इन्डियाका दूतहरू किन दौडिरहेका छन् नेपाल, किन आइरहेका छन् ल भन्नुहोस् त? किन यो सरकारलाई यति चासो देखाए?
हस्, धन्यवाद। खास गरी नेपालमा सरकार परिवर्तन भए पछाडि भारतका विभिन्न व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरू भ्रमण गर्नु स्वाभाविक पनि हो र भारतबाट आउने यो हाम्रो पहिलेबाट पनि परम्परा जस्तै बस्थ्यो। तर तेस्रो मुलुकका जहाँसम्म हो अमेरिका लगायतका देशहरू, उनीहरू पनि पछिल्लो पटक धेरै खालका विषयमा चासो दिँदै आएका हामीले पाउँछौँ। इन्डियाको सन्दर्भमा हेर्ने हो भने त एक महिनाभित्रै सरकार परिवर्तन हुँदाखेरि नै नेपालको प्रधानमन्त्रीले इन्डिया भ्रमण गर्ने पनि परम्परा थियो। यद्यपि अहिलेसम्म बालेन प्रधानमन्त्री भइसके पछाडि इन्डिया भ्रमणको मिति तय भइसकेको छैन, बल्ल एउटा खालको हल्ला मात्रै आएको छ। औपचारिक रूपमा दुवै देशबीच अहिलेसम्म प्रधानमन्त्री बालेन शाहको भनौँ न इन्डियामा हजुर तयारी मात्रै भनेको छ।
तर परराष्ट्र मन्त्रालय भन्यो अब शिशिर खनाल भारत भ्रमण जाने, एस जयशङ्करसँग समकक्षीसँग बस्ने, कार्यक्रमहरू तय गर्ने, के के विषयमा सहमति गर्ने भन्ने विषयमा र मिति पनि तय गर्ने।
परराष्ट्र मन्त्रालयले कुनै औपचारिक रूपमा जानकारी दिएको पनि छैन, मिति पनि जारी गरेको छैन, सूचना पनि जारी गरेको छैन। तपाईँले भने जस्तै ती समाचारहरू आएका हाम्रै मिडियाका साथीहरूले सोधेर खोजेर लेखेका हुन्। ती कति आधिकारिक हुन्, कति आधिकारिक होइनन् भन्ने कुरा केही दिनमै थाहा होला।
परराष्ट्र मन्त्रालयको स्रोतलाई हवाला दिएको छ।
कतिपय हामीले त्यो पनि, हामीलाई त्यो पनि थाहा छ कि गत वर्षै केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि इन्डिया भ्रमणको पनि एउटा खालको तय भएको अवस्था थियो, पछि त्यो स्थगन भएको थियो।
हो हो।
तर यस्ता खालका हल्लाहरू आउँछन्, तर दुवै देशले जबसम्म वक्तव्य जारी गर्दैनन् तबसम्म त्यसलाई हामी यकिन साथ भन्न सक्दैनौँ। अब तपाईँले जहाँसम्म चाइना वा अमेरिकाको पनि बढी चासो भन्ने छ, अब युरेनियमको चासो त भइहाल्छ, किनभनेदेखि संसारमा
मुस्ताङको युरेनियम।
ठुला तेल भण्डार होस् या विभिन्न प्रकारका खनिज पदार्थ उत्खननको लागि सम्बन्धित देशले उत्खनन गर्न सकेन भने अर्को देशले त्यहाँ साझेदारीमा काम गर्छ। हामीले पनि हेर्न सक्छौँ, जस्तो भेनेजुएला सबैभन्दा बढी तेल उत्पादन गर्ने देश हो, तर त्यहाँ साझेदारमा अमेरिका उति नै हिस्सेदार छ। अरू देशहरू छन्, हामीले गल्फका अरू देशहरू पनि हेऱ्यौँ भनेदेखि त्यहाँ साझेदारमा धेरै उनीहरूले काम गर्छन्, पछि मात्र उनीहरू धनी हुन्छन्, शक्तिशाली हुन्छन् र उनीहरू उत्खननमा आफै लागेका हुन्छन्। अहिले हामीले पछिल्लो पटक हेऱ्यौँ भने यो खास गरी बहराइन यता का जति पनि मध्यपूर्वका देशहरू छन् उनीहरूले तेल उत्पादनमा पश्चिमाहरूकै सहयोग लिएका हुन् सुरुमा, होइन?
विशेष गरी अमेरिका बेलायतकै सहयोग लिएर हो।
यो 30-35 वर्षमा मात्रै उनीहरू जब आर्थिक रूपमा सम्पन्न भए, नत्र भने हामीले पनि इतिहास पढ्दा थाहा हुन्छ कि कुनै पनि बेला खाडीमा गएर रोजगार गर्ने, काम गर्ने भन्ने चलनै थिएन, त्यो मानिसलाई जानकारी नै थिएन। अहिले सबैभन्दा बढी रोजगार दिने ठाउँ के भयो? खाडी मुलुकहरू भए।
खाडी भयो हो।
कारण के भएको भने उनीहरू आफै शक्तिशाली भए, उनीहरू आफैले त्यो उत्पादन गरेर, पेट्रोलियम पदार्थको उत्पादन गरेर पहिला त्यो जसरी खानीबाट उत्पादन हुन्छ त्यस हो, त्यो त्यहाँबाट उत्खनन गरेर ल्याइसके पछाडि त्यसपछिको सबैभन्दा बढी खर्चालु हुन्छ।
उत्खनन गरेर भनौँ न।
जस्तो युरेनियमकै कुरा गर्ने हो भनेदेखि म तपाईँलाई एउटा जानकारी गराउँ। मलाई याद छ त्यति बेला रक्षा मन्त्री भीम रावल हुँदा हामी त्यो सँगै टोलीमा म पनि गएको थिएँ मुस्ताङमा।
मुस्ताङ।
युरेनियम जहाँ लोमान्थाङभन्दा तल्लो बेल्टमा नेपाली सेनाले त्यो पछि त्यहाँ ब्यारेक राख्ने भनेर त्यो कम्तीमा पनि त्यो एरियामा धेरै प्रकारका सर्वेक्षणहरू पनि भए, विभिन्न देशहरूले चासो पनि दिएका छन्। तर त्यो उत्खननको एउटा प्रारम्भिक मोडलको खर्च पछि बाहिर आएको थियो। त्यो गर्नको लागि मात्रै हामीसँग कम्तीमा पनि 22 खर्ब रुपियाँ हुनुपर्छ। कल्पना गर्नुहोस्, 22 खर्ब रुपियाँ हुनुपर्छ। किनभने युरेनियम त्यो त्यति नै घातक हो। त्यसबाट बन्ने भनेका धेरै प्रकारका बम मात्रै होइनन्, क्यान्सर रोगको निदानदेखि लिएर धेरै छन् होइन।
रेडिएसन, त्यसको रेडिएसन घातक हुन्छ हो।
त्यो सामान्य मात्रै होइन, त्यो किनभने बाहिर ल्याउन सजिलो होइन, त्यसलाई व्यवस्थापन गरेर त्यति नै खर्चालो छ। यसका प्राविधिक पक्षहरू छन्।
त्यसलाई रिफाइन गर्न गाह्रो छ।
त्यो भएर हामीले के बुझ्नुपर्छ भने हाम्रो हैसियत के हो, हामीसँग साधन स्रोत के हो, यसको उपयोगको विषयमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। खास गरी सरकारले ध्यान दिने विषय हो। अहिलेसम्म हामीसँग के भयो, चिज छन्, सामान छन्, हामीसँग सबै प्राकृतिक स्रोत साधन छन्, तर हामीले उपयोग गरेका छैनौँ। मैले पटक पटक लेख्ने गरेको छु। त्यही मुस्ताङमा यति यति धेरै तपाईँको गिटी बालुवा छ जो तयारी अवस्थामा छ। त्यो कुनै कालखण्डमा त्यहाँ हो टेथिस सागरदेखि लिएर होइन नदी नै माथि माथि हिँड्थ्यो, पछि त्यो समुद्र बिस्तारै गयो हजारौँ वर्ष अगाडि भन्ने हामीले त्यो सुन्न छौँ या पढ्न पाइन्छ। खैर त्यो देख्दा पनि त्यहाँको सबै डाँडाहरूमा त्यो गिटी बालुवा छ। त्यो मात्र गिटी बालुवा मात्रै हामीले साउथ एसियाका विभिन्न देशमा हामीले यदि निर्यात गर्ने भनेदेखि हामीले कति आम्दानी गर्थ्यौँ होला। हरेक मुलुकले आफूसँग भएको साधन स्रोत बेच्ने हो। प्राकृतिक स्रोत दोहनको एउटा त्यसका मापदण्ड हुन्छन्, त्यसका प्रक्रिया चाहिँ पुर्याउनुपर्छ। त्यही युरेनियम पनि त हामीले प्रयोग गर्नको लागि हामीसँग त चाहियो, पैसा चाहियो, साधन स्रोत चाहियो।
तर मान्छेहरू के भन्छन् भने अमेरिका आउने भयो, युरेनियम सबै निकालेर लिएर जाने भयो नेपालको युरेनियम भनेर भन्छन्।
मलाई यसमा मेरो यसमा फरक धारणा छ।
के छ भन्नुहोस् त?
किनभनेदेखि हरेक हाम्रा त्यही मुस्ताङमा युरेनियम मात्र होइन, नुन पनि खानी छ, नवलपरासीमा खनिज छ होइन, दैलेखमा पेट्रोलियम पदार्थ छ भनेर जसरी हामीले प्रारम्भिक सर्वेक्षणमा जुन खालका विवरणहरू ल्याएका छौँ त्यसलाई उत्खनन गरेर हामीले बाहिर ल्याएर उपयोग त गरेका छैनौँ।
चीनले पनि चासो देखायो अहिले।
उपयोग गर्ने ठुलो हो कि छ भनेर मनमनमा रमाएर मात्रै बस्ने हो, त्यसले त कुनै अर्थ हुँदैन।
उपयोग गर्ने ठुलो कुरा हो।
उपयोग गर्नु पऱ्यो नि। तपाईँसँग भएको दराजमा भएको कपडा तपाईँले मेरो कपडा छ भनेर मनमा रमाएर भएन नि त। त्यो कपडा तपाईँले लगाउनु भयो भने मात्रै त्यसको सही उपयोग हुन्छ। नेपालले आफूसँग भएको साधन स्रोतको उपयोगै गरेन अहिलेसम्म, कहिल्यै पनि इतिहासदेखि आउँछन्। हामीमा के डर भइदियो भनेदेखि हामीसँग न आफैले हामीले त्यो साधन स्रोत जुटाउन सक्यौँ, न आर्थिक रूपमा बलियो बन्यौँ, न हामीले साझेदार मुलुकसँग एउटा बलियो सम्झौता गरेर त्यसलाई सँगै उत्पादन गरेर हामी एकचोटि धनी भयौँ भने त मानौँ युरेनियमबाट कुनै देशसँग हामी साझेदार गरेर हामी धनी भयौँ त नवलपरासीको फलाम खानी हामीले उपयोग गर्न सक्छौँ, दैलेखमा भएको पेट्रोलियम पदार्थको हामीले उपयोग गर्न सक्छौँ, यी यावत छन्। त्यो भएको हुनाले पहिले त हामी बलियो हुनु पऱ्यो नि त। बलियो हुनको लागि त कहीँ न कहीँ कसैसँग कसैसँग त सहकार्य गर्नै पर्छ।
तर मान्छे राजनीतिक वृत्तमा एउटा सवाल के खडा हुन्छ भने अमेरिका आएर मुस्ताङमा युरेनियम उत्खनन गर्न थाल्यो भने त्यो नेपालको लागि भूराजनीतिक रूपमा जोखिम हो, चीनले त्यहाँ एक्सन लिन सक्छ भनेर भनिन्छ। अब त्यसको एउटा प्रारब्ध, एउटा छनक के देखियो भने चीनको राजदूत मुस्ताङ गएको देखियो
विक्रम सम्वत म तपाईँलाई जानकारी गराउँ,
होइन कि? यो हेर्नु न, हामी हाम्रो स्रोत साधनलाई प्रयोग गर्न सक्दैनौँ, प्रयोग गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर भूराजनीतिक चक्रमा हामी फस्न त सक्दैनौँ नि, त्यो दुष्चक्रमा।
विक्रम सम्वत 2024-25 सालतिर मुस्ताङमा भएको जुन खम्पा विद्रोहका विभिन्न समूहहरू थिए जुन चाइनाबाट नेपालतर्फ आएका, त्यहाँ पनि हामीले त्यो सन्दर्भका हामीले त्यो इतिहास हेऱ्यौँ भने पनि जसरी चाइनाले नेपालमा चासो दिइरहेको हुन्छ, अमेरिकाले पनि चासो दिएको छ।
आहा
हो, हामी त्यो खालको त्यो भूमिमा छौँ, त्यो खालको चेपुवामा छौँ कि दुईटा शक्तिशाली राष्ट्र हुँदै गर्दा तेस्रो शक्तिशाली राष्ट्रलाई पनि त्यति चासो छ। तर चाइनाले यो मात्रै हेर्दैन, चाइनाका वरिपरि 14वटा मुलुक छन्, नेपाल एउटा सानो मात्रै हो। नेपालभन्दा शक्तिशाली मात्रै होइन, नेपालबाट फाइदा लिन सक्नुभन्दा बढी फाइदा लिने मुलुकहरू कैयौँ छन् चाइनाका।
आहा
हामीले यो अहिले हामीलाई के मात्रै भएको भने चाइनाले दुईवटा कुरा हेर्छ। म तपाईँलाई जानकारी गराउँ सरसर्ती। एउटा उसले आफ्नो सुरक्षाको चुनौतीको रूपमा आफ्नो बोर्डर साइडमा हेर्ने कुरा भइहाल्छ, किनभने बिचमा तिब्बत भइरहेको हुनाले तिब्बतको सन्दर्भलाई लिएर नेपालमा जहिले पनि सुरक्षाका प्रश्न चाइनाले उठाइरहेको छ। त्यो विगतदेखि नै हो, विगत महेन्द्रको पालामा हो। बीपीसँग त उनीहरूले सम्झौतै गरेका थिए, कम्ती तपाईँहरूको सेना राख्नुहोस्, तपाईँहरूको आफ्नो सेना राख्नुहोस्, हामी यो सम्पूर्ण राजमार्ग अथवा काठमाडौँसम्म नै जानको लागि हामी राजमार्ग खोल्न तयार छौँ भनेका थिए। बोर्डरसम्म त उनीहरूले त्यति बेला यति धेरै चाहिँ पहुँच भइसकेका थिएन, तर उनीहरूले बोर्डरसम्म बाटो ल्याउने कुरा गरिसकेका थिए। त्यो बीपीका हामीले अहिले पनि त्यो बीपीका भनाइहरूका ती पुस्तकहरूमा हामी पढ्न पाउँछौँ।
बीपीका आत्मवृत्तान्तहरूमा भेट्छौँ हामी त्यो।
त्यस कारणले बीपी कोइराला होस् या महेन्द्र, त्यो तत्कालीन महेन्द्र शाह चाइना भ्रमणमा जाँदाखेरि भएको चाइनासँग भएका जति पनि कुराकानीको आधारमा चाइनाले एउटा मात्रै सुरुबाटै प्रश्न उठाएको छ, कम्तीमा सुरक्षा खतरा नहोस्, हामी त्यो पहुँच सजिलै राजमार्ग खोल्न तयार छौँ भनेको थिए। तर के भइदियो भनेदेखि उनीहरूको एउटा मात्रै मुद्दा छ, त्यो भनेको स्वतन्त्र तिब्बतको मुद्दा उठाउने जुन तिब्बतियनहरूले, जसले गर्दा जहिले पनि भारतले तिब्बतलाई साथ दिने, यस हिसाबले त्यो प्रकारको एउटा आश्रयस्थल नेपाल नबनिदियोस् तिब्बतियनहरूको, अथवा सुरक्षा संवेदनशीलतालाई पनि ध्यानमा राखेर नेपालले आफ्नो जति पनि एउटा टेरिटोरी छ र जति पनि बोर्डर एरियामा छ त्यहाँ एउटा मजबुत सुरक्षा अवस्था बनाओस् भन्ने माग गरेको हुन्छ। म आफै कोराला नाकाको बोर्डरमा म साढे 2 वर्ष बसेको छु मुस्ताङको। त्यो बोर्डरमा बस्दाखेरि चिनियातर्फका सुरक्षाकर्मीहरूले उनीहरूको माग हुन्थ्यो, यदि सुरक्षा अवस्था राम्रो भयो भने यो बोर्डर खोल्न कुनै पनि गाह्रो छैन। हो, त्यो
कोराला नाका खोल्न कुनै आपत्तिको विषय छैन।
G2G अथवा सरकारबाट सरकारकै सम्बन्धमा बोर्डर सञ्चालनको सम्झौता हुन्छन्, तर त्यो विषयमा स्थानीय लेभलबाट माग जाने हो। त्यहाँबाट हाम्रो चाहिँ अब भनौँ चाइनासम्म पुग्न सिगासे सहर धेरै टाढा छैन, 650 किलोमिटर मात्रै टाढा हो। त्यो भएको हुनाले मैले छोटोमा यति मात्रै भने कि नेपाल र चाइनासँगको जुन एउटा व्यापारी जति पनि सम्बन्धहरू छन् त्यसमा असजिलो हुनुको कारण नेपालका आफ्ना कमजोरी पनि छन्। हामीले सुरक्षा त मजबुत बनाउनै पर्छ,
बर्डरको सुरक्षा नजिक टाइट बनाउनु पर्छ, सेक्युरिटी टाइट गर्नुपर्छ।
बनाउनै पर्छ, जब हामी मजबुत हुन्छौँ त तेस्रो मुलुकले आएर खेल्न पाउँदैन। जहाँसम्म तपाईँले चासो दिने हो, अमेरिकाले चासो कहिले दिएको छैन। अमेरिकी योजनाहरूभित्रमा त सबैभन्दा बढी राजा महेन्द्रै थिए। युएसआइडीदेखि लिएर सबै राजा महेन्द्रको पालामा आएका होइनन्।
हो।
के नेपाल खतरामा पर्यो? यत्रो 50 वर्ष 60 वर्ष कति भनौँ न, महेन्द्रकै शासनकालबाट हामीले हिसाब गऱ्यौँ भने पनि 70 वर्ष त पुरा भइसक्यो। त्यस हिसाबले म यो मात्रै भन्न चाहन्छु, तेस्रो मुलुकबाट नेपालमा कहिले पनि खतरा छैन। यति यो प्रश्न चाहिँ फेरि उठाउन सजिलो चाहिँ छ कि अमेरिकाको बढी यहाँ चलखेल हुने बित्तिकै फेरि चाइनाले आउँछ कि अथवा अर्को आउँछ कि भन्ने हामीलाई लाग्छ। त्यो बिल्कुल हुँदैन। किन हुँदैन भनेदेखि त्यति बेलै पनि तत्कालीन चिनिया प्रधानमन्त्रीले बीपी कोइरालासँग भनेका थिए, भारतसँग तपाईँहरूको सम्बन्ध राम्रो हुनुपर्छ है भनेर पनि त्यो भेटघाटमा भनेका थिए।
चाओ एनले, तत्कालीन प्रधानमन्त्री, चीनको प्रधानमन्त्री।
हो, किन त्यो भनेको हो भनेदेखि चाइनाले जहिले पनि अहिले पनि हामीलाई त्यो कुरालाई पुष्टि गर्नको लागि, त्यो विषयलाई प्रमाणित गर्नको लागि अहिले पनि हेरौँ न, कुनै पनि सहयोग या अनुदान चाइनाले भारतभन्दा बढी नेपाललाई दिएको छैन, दिँदै दिँदैन।
छैन छैन,
तर चाइनाको लागि त नेपाललाई मानव 20 खर्ब रुपियाँ दिन पनि केही गाह्रो छैन नि। चाइनाको त एउटा जिल्लामा जाने बजेट बराबर पनि हुँदैन।
हुँदैन, हो।
तर त्यही इन्डियासँग जति चाइनाको टक्कर छ, भू राजनीतिको हिसाबले, व्यापारिक दृष्टिकोणको हिसाबले, शक्तिका दृष्टिकोणले यावत कारणले उनीहरूमा एउटा खालको प्रतिस्पर्धा छ। तर नेपाललाई चिढाएर जानुपर्छ अथवा नेपाललाई बढी सहयोग दिएर जानुपर्छ, नेपाललाई बढी सहयोग दिउँ र इन्डियालाई चिढाउँ भन्ने चाइनाले त्यो पनि सोचिरहेको हुँदैन। त्यो र हामीले के कदम चाल्छौँ, हामीले के गर्दैछौँ भन्ने कुरा हाम्रो सार्वभौम अधिकार, हाम्रो सार्वभौम निर्णयले निर्धारण गर्छ। कुनै पनि देशले आएर हस्तक्षेप गर्दैन। यदि हामी लड्न गयौँ भने पो उनीहरू लड्न आउने हो। तपाईँसँग कुनै व्यक्ति लड्न जान्छ भने पो तपाईँले पनि हान्नुहुन्छ, तर तपाईँलाई केही पनि गरेको छैन भने तपाईँ त अर्को व्यक्तिलाई हान्न जानुहुन्न, त्यही हो। तर हाम्रो मुलुकभित्र हामीले कसरी विकास गर्ने, विकासको मोडल के गर्ने, कस्तो ल्याउने, विदेशी प्रोजेक्ट कति ल्याउने, कुन विदेशी प्रोजेक्ट ल्याएर हामीले के काम गर्ने, एमसिसी कसरी लागू गर्ने, त्यस्ता प्रोजेक्टहरू लगायत बीआरआई लगायतका प्रोजेक्टहरू हामीले कति हदसम्म लागू गर्ने भन्ने कुरा त्यो एउटा सार्वभौम मुलुकको निर्णयको कुरा हो।
ती कुराले डिटरमाइन गर्छ। खैर, अब जसरी अहिले बालेन शाह प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बनिसके पछाडि सबैभन्दा धेरै संसारभरि नै चर्चा छ। टाइम म्यागजिनले त 100 भित्र राख्यो, जुन डोनाल्ड ट्रम्पदेखि लिएर सी जिनपिङसम्मका नेताहरू 100 भित्र छन्, त्यो क्याटेगोरीमा बालेन शाहलाई पनि उभ्यायो टाइम म्यागजिनले। अहिले भारतमा जुन लेभलको चर्चा छ बालेनको, मिडियाहरूमा देख्छौँ, सामाजिक वृत्तमा देख्छौँ, आम करोडौँ करोड मान्छेहरू किन फ्यान बनिरहेका छन् भारतीयहरू बालेन शाहको, यो प्रश्न छ।
खास गरी बालेन शाह प्रधानमन्त्री भए पछाडि सबैभन्दा खुसी त बहुसङ्ख्यक नेपाली नै भए हुन्। जब नेपाल खुसी भयो, छिमेकी देशहरूलाई त्यो उत्साह, उनीहरूलाई चासो र उत्साह खुसी पनि हुने हो।
होइन, हामीलाई खुसी हुनुपर्ने कुरा अलग कुरा छ।
अर्को कुरा होइन, एउटा कुरो के हुन्छ भने यो हाम्रो जति पनि साउथ एसियाको यो टेरिटोरीको भित्र भएका मुलुकहरू छन्, एउटा मुलुकको खुसी या स्थायित्व, शान्ति, प्रगतिमा अर्को देशले चासो राख्छ र खुसी पनि हुन्छ।
हामी युवा प्रधानमन्त्री पायौँ, नयाँ प्रधानमन्त्री पायौँ।
जस्तै हामीले नै हेरौँ न, बङ्गलादेशले त्यो पछिल्लो पटक चुनाव सम्पन्न गरेर नयाँ प्रधानमन्त्री पाउँदै गर्दा नेपालमा पनि त अब यहाँ पनि त त्यस्तै खालको हुन्छ भन्ने केही न केही आशावादी त बनाएको थियो।
हो, डेफिनेटली डेफिनेटली।
किनकि छिमेकीको घरमा शान्ति छाउँदै गर्दा त उसलाई पनि त शान्ति कायम हुन्छ जुन घर छ। त्यस कारणले नेपालमा भइरहेको यो राजनीतिक परिवर्तन र बालेन शाहको उदय अथवा बालेन शाहको नेतृत्वमा नेपालमा सरकार बन्दै गर्दा इन्डियन नागरिकहरूलाई पनि के उत्साह बनाएको छ र उनीहरूलाई के आशावादी बनाएको छ भने त्यस्तै दुईटा कारण छ।
किन उत्साहित छन् इन्डियन नागरिकहरू?
यसमा हामीले एकदमै मेजर दुईटा कारणमै हामी जाउँ, त्यसका फ्याक्टर त अनेक पनि हुन्छन्।
के छ भन्नुहोस् त। हो।
इन्डियाभित्र पनि जनता त्यति नै असन्तुष्टि छन् जति नेपालमा थिए शासकप्रति। किनभने इन्डिया बाह्य रूपमा अर्थतन्त्रको हिसाबमा, उनीहरूको आफ्नो जिडिपीको ग्रोथको हिसाबमा हेऱ्यौँ भने विश्वको चौथो शक्तिशाली देश हो। तर जीवनयापनको लाइफ जुन हुन्छ नि, लाइफहुड, त्यो सन्दर्भमा हामीले हेऱ्यौँ भने अहिले पनि इन्डियामा बहुसङ्ख्यक त नभनौँ, 30 देखि 35% जनता अहिले पनि गरिबीको रेखामुनि छ, होइन?
रेखा मुनि छन्। हो हो।
किनकि उनीहरूको अहिले पनि स्वास्थ्य उपचारदेखि लिएर शिक्षा, स्वास्थ्य धेरै कुरामा उनीहरूले दुःख पाएका छन्। सहरमा बसेको व्यक्ति मात्र होइन, सहरमा पनि भारत सरकारले अहिले पनि त्यहाँका कतिपय नागरिकलाई व्यवस्थापन गर्न सकेका छैन। अहिले पनि सडकमा कैयौँ व्यक्तिहरू सडकमै जीवनयापन गरेका छन्। त्यस हिसाबले इन्डियाका जनताहरू नेपालको यो परिवर्तन भएको राजनीतिलाई किन चासोपूर्वक हेऱ्यो भने कम्तीमा नि बालेन शाह त्यो असन्तुष्टि र विद्रोहको स्वर हो जसले त्यहाँका बहुसङ्ख्यक दुःख पाएका नागरिकहरू, अवसर नपाएका जनताहरूलाई एकत्रित गरेर, एकबद्ध बनाएर, गोलबद्ध बनाएर नेतृत्वमा आएको छ। हामीलाई पनि त्यस्तै नेतृत्व चाहिएको छ भने इन्डियामा कतिपय नागरिकलाई चासो भइसकेको छ। अहिले पनि हामीले हेरौँ, इन्डियामै भएका जति पनि मिडियाका तल कमेन्टमा हेऱ्यौँ भने पनि नेपालकै जुन प्रधानमन्त्री बालेन शाह जैसा इन्डियामा भी
इन्डियामा भी प्रधानमन्त्री चाहिए, यस्तो खालको कमेन्टहरू देख्छौँ।
चाहिए, यस्ता खालका उनीहरूकोमा पनि भित्रभित्र आवाजहरू आइसक्यो। जसरी 72 सालमा केपी शर्मा ओलीले नेपालमा प्रधानमन्त्री भएर शासन गर्दै गर्दा असन्तुष्टिका स्वरहरू बिस्तारै बढ्दै गएका थिए। धेरै लामो समय, यो 10 वर्षको असन्तुष्टि स्वर हो, अझ लामो समय भनौँ 36-37 वर्षदेखिको नेपालको असन्तुष्टिको स्वर 2082 सालको भदौ 23 र 24 गतेमा आएर विस्फोट त भयो नि त।
हो हो हो।
यो त बुझौँ न। इन्डियामा पनि मैले भनिहालेँ, धनी मान्छे अत्यधिक धनी छ, गरिब मान्छे अत्यधिक गरिब छ इन्डियामा, जसले गर्दा ती गरिब मान्छेलाई अहिले पनि नयाँ शासकको खाँचो छ।
आहा आहा। भनेको त्यो थिचो मिचो जुन छ, गरिबी जुन छ, त्यो जुन प्रताडना छ, आक्रान्त छन् जनता, होइन?
बालेन शाह जस्तो उनीहरूलाई पनि हो, बालेन शाह जस्तो उनीहरूलाई पनि शासक चाहिएको छ, चाहन्छन्।
त्यसो भए त्यहाँ पनि परिवर्तन चाहन्छन्।
त्यस हिसाबले पनि तपाईँले सोध्नुभएको प्रश्नमा यो असन्तुष्टि साउथ एसियाका हरेक देशमा थियो।
आहा
बङ्गलादेशले त परिवर्तन बेहोर्यो, नेपालले पनि परिवर्तन बेहोर्यो, इन्डियाले पनि त खोजिरहेको छ, पाकिस्तानमा त भित्रभित्र गुम्सिएको अवस्था छ, अफगानिस्तान त नभनौँ, त्यो त अन्धकारमै छ।
आहा आहा।
त्यस कारणले नेपालमा भएको यो परिवर्तनको लोभ लाग्दो त उनीहरूलाई इन्डियामा भएका ती भित्रभित्र दबिएका, दुःख पाएका, विपन्न गरिब परिवारका व्यक्तिलाई त बालेन शाह जस्तो शासक आइदियो भने कम्तीमा पनि हाम्रो यो दुःखको जीवन हट्थ्यो भन्ने उनीहरूलाई पनि तरङ्ग बनाएको छ।
केही न केही हाम्रो देशमा पनि यस्तो हुन्छ भन्ने कुरा इन्डियन नागरिकले त्यो अपेक्षा गरे होला।
अहिले त अब बिहारमा एउटा चर्चा चल्न थालेको छ, यो बिहारै भारतमा मिलाइदिएदेखि बालेन शाह प्रधानमन्त्री हुन्थे हाम्रा भन्न थालेका छन्। यो के हो भन्नुहोस् त, सेन्टिमेन्ट के हो? एउटा नागरिक तहबाट त्यस्तो बोलेका आवाजहरू सुनिन्छन् क्या?
होइन, हामी कम्तीमा पनि हामीले हिजोका इतिहासतिर फर्क्यौँ भने हाम्रो ग्रेटर नेपालका कुराहरू पनि हामीले आएका छौँ होइन।
हो, आधा बिहार त हाम्रै हो, वेस्ट बङ्गाल आधा हाम्रै हो,
त्यो गोरखपुरै हाम्रो गोर्खाको नामबाट के अरे गठन भएको भनौँ।
सिक्किम दार्जिलिङ हाम्रो,
अनि यता अरुणाञ्चल के अरे सरी यो जति पनि तपाईँको यो हिमाञ्चल प्रदेशदेखि लिएर हामी जति यो पश्चिम बङ्गालको सिक्किमसम्म गयौँ भने पनि अझ अझ अगाडिसम्म झन्डै हामी त मिजोरमसम्म पुगेका थियौँ त्यति बेला।
उत्तराञ्चल हिमाञ्चल भनौँ न। हो हो,
त्यो हुनाले उनीहरूमा कता कता नेपालीपन अथवा हाम्रो पुर्खा नेपाल हो र त्यो पुर्खाको भूमि नेपाल हो भन्ने त आइहाल्छ, जसरी लागिहाल्छ, किनभनेदेखि केही न केही हुन्छ।
अहिले सिक्किमकालाई लाग्छ, दार्जिलिङलाई लाग्छ, वेस्ट बङ्गालकालाई लाग्छ।
तर तपाईँले भने जस्तै सम्भवतः बालेन शाहको केही न केही अब उनको एउटा रहनसहन रीतिरिवाज बढी दक्षिणतिर मिलेको हुनाले पनि बिहारका जनताले यहाँ पनि बालेन शाहको शासन भइदियो भन्ने चाहिँ त कहीँ न कहीँ आवाजहरू कहीँ न कहीँ देखिन्छ। तपाईँले भने जस्तै किन देखिन्छ भनेदेखि बालेन शाह आफै पनि महोत्तरी जिल्ला, अब बोर्डर जिल्ला भएको हुनाले त्यहाँ फेरि के छ भने अब इन्डियाकै त्यही नेपाल र इन्डियाको सिमानामा गयो भने त्यो सबै प्रकारका लवाई खवाई कल्चर सबै देख्यो भने नेपाल र इन्डियाको को मान्छे छुटिँदै छुटिँदैन, एउटै छ।
हो, मधेसको बेटा भनेको होइन।
तेस्रो मुलुकको कुनै व्यक्ति आएर नेपाल र इन्डियन छुट्या भन्ने भने उसले सक्दैन, किनभने त्यो सबै कुरा एउटै छ।
हो,
र उनीहरूलाई पनि त्यस्तो लाग्यो होला कि बालेन शाह मधेसी मूलको नेपाली जो नेपालको प्रधानमन्त्री हुँदै गर्दा यस्तै प्रधानमन्त्री भइदियो भने त हामीलाई पनि राम्रो हुन्थ्यो भन्ने कुरा बिहारी जनताले त्यहाँको कुनै अर्को नागरिकको अपेक्षा होला गरे होलान्। तर खैर, तर के हामीले बुझ्नुपर्ने हुन्छ भने यो जति पनि साउथ एसियाका जनताहरूलाई यो दुःखबाट बाहिर ल्याउनको लागि, उकुस मुकुस भइरहेको जिन्दगीबाट बाहिर ल्याउनको लागि एउटा त्यस्तो शासक हो बालेन शाह। यो शासक हरेक देशमा हुनुपर्छ, नेपालमा मात्रै होइन, इन्डियामा पनि हुनुपर्छ, अरू देशमा नि हुनुपर्छ भन्ने कुरा बिस्तारै आवाज मुखरित भइरहेको छ। यो बडा गजबको किन छ भनेदेखि हामीले इतिहासलाई अलिकति हेऱ्यौँ भने महात्मा गान्धीलाई पनि त्यो रूपमा हामीले लिन्छौँ, किनभने महात्मा गान्धी एउटा देशको राजनीतिक व्यक्तित्व मात्र होइन, सिङ्गो विश्वको प्रेरणादायक व्यक्तित्व हो। के नेपालको बालेन शाह विश्वको प्रेरणादायक व्यक्तित्व हुन नपाउने?
आहा,
भोलि गएर त हुन पनि सक्ने सम्भावना देखिन्छ,
भनेको विश्वले बालेनको विषयमा पढ्नुपर्ने स्थिति आउन सक्छ।
हो, आउन सक्छ। किनभने देश सानो कहिले नि हुँदैन। त्यो देश सानो या ठुलो, त्यो देशले पाउने सफलता त्यो देशमा कायम हुने सार्वभौम शक्तिले मापन गर्छ, भूगोलले हुँदैन।
खैर, अब यो भन्नुभयो तपाईँले, भरे अब भारत भ्रमणको चर्चा परिचर्चा पनि छ है, चर्चा परिचर्चाभन्दा बाहिर छैन। यदि बालेन शाह राजकीय भ्रमणमा दिल्ली जानुभयो, भारत जानुभयो, दिल्लीमा ओर्लिसके पछाडि सडकमा एकातर्फ बालेन शाह हिँड्नुभयो, अर्कोतर्फ अमिताभ बच्चन हिँड्नुभयो भने अमिताभ बच्चनलाई मान्छेले बढी हेर्छन् कि बालेन शाहलाई बढी हेर्छन् होला?
अहिले भारतमा सबैभन्दा बढी चासो नै बालेन शाह छ। अब तपाईँले भने जस्तै सेलिब्रिटीको रूपमा बालेन शाह त्यो के अरे अमिताभ बच्चनको त आफ्नो ठाउँ छ, तर जिज्ञासाको हिसाबले बालेन शाह त्यति नै आकर्षण छ।
हो, नागरिकले कसलाई बढी चेष्टा राखेर हेर्लान्?
हो, किन भनेदेखि
किन त अमिताभ बच्चन पनि सानो सेलिब्रिटी होइन नि त।
हामीलाई पनि एउटा सफल शासक, सफल व्यक्ति देख्दै गर्दा हामी एयरपोर्टमा लिन जाने मात्र होइन, हामी कति त्यहाँ भिड जम्मा हुन्छौँ।
हो,
त्यो फलानु मेरो देशको भनेर होइन नि त, उसको प्रतिभा, उसको सफलताको
सी जिनपिङ आउँदा हामी सबै सडकमा निस्क्यौँ त। नेपाल भ्रमणमा सी जिनपिङ आउँदा हामी स्वागत गर्न निस्क्यौँ।
आधारमा हामी जान्छौँ होइन। त्यो त राजनीति क्षेत्रको भयो। राजनीति क्षेत्रभन्दा बाहिर पनि हेरौँ न, कुनै एउटा रोनाल्डियो फुटबलको खेलाडी, कुनै एउटा फिल्म स्टार आउँदै गर्दा हामी त पछि लगाइरहेको हुन्छौँ त, किनकि उसको सफलताको आधारमा हामी त्यति धेरै आकर्षित हुन्छौँ त्यहाँ।
हो हो,
त्यस्तै जस्तो बालेन शाहको आकर्षण मलाई लाग्छ इन्डियामा तपाईँले भने जस्तै कुनै एउटा सेलिब्रिटीभन्दा कम देखिँदैन, कम देख्दैन।
सलमान खान अमिताभ बच्चन हिँड्दा भन्दा बालेन शाहलाई बढी हेर्छन् मान्छेहरूले।
हो, त्यो किन चर्चा होइन, हामीले दुईवटा कारण यसमा कुनै प्रशंसा हामीले गर्न जरुरी पनि भएन, कुनै एउटा मनगढन्ते भावनात्मक कुरा पनि मैले गरिरहेको छैन। यसका तथ्यगत कुराहरूमै म गएँ भनेदेखि अझ बढी स्पष्ट हुनेछ। अहिले भारतीय मिडियामा सबैभन्दा बढी हेडलाइन कुनै व्यक्तिको छ भने फरेन कुनै व्यक्तित्व अथवा बाहिरी कुनै मान्छेको त्यो बालेन शाहको छ।
भारतीय मिडिया अकुपाई गरेको बालेनले देखिन्छ अहिले।
तपाईँ हामीले डोनाल्ड ट्रम्पले प्रेस मिट गरेको भन्दा नेपालमा बालेन शाहले मन्त्री परिषदबाट के निर्णय भयो भन्ने त्यति धेरै प्राथमिकता साथ इन्डियामा छापिन्छ।
हो, नेपालमा समाचार बन्दैनन्, भारतमा बन्न थालेका छन् अहिले।
हो, म आफै हेरिरहेको हुन्छु, यति धेरै आउँछ होइन।
हो हो
इन्डियाको मात्रै मिडिया होइन, चाहे तपाईँ अलिकति अगाडि अल जजिरा जानुहोस्, बिबिसी जानुहोस्, या तपाईँ अमेरिकाकै सिएनएन जानुहोस् या फक्स न्युज जानुहोस्, विभिन्न च्यानलहरूमा अहिले पनि त्यति नै प्राथमिकता साथ छापिन्छ।
हो
त्यो कारण के हो भनेदेखि नेपालमा जुन परिवर्तन भएको छ यो अभूतपूर्व रूपमा भएको परिवर्तनको रूपमा लिइन्छ। इन्डियामा झन् बढी चासो के भयो, छिमेकी मुलुक भयो, धेरै कुराहरू इन्डिया र नेपालसँग जोडिएका पनि भए। यो यावत कारणले तपाईँले भने जस्तै अहिले हामीले सरस्वती हेरौँ न सामाजिक सञ्जालमा नरेन्द्र मोदीले पोस्ट गरेको भन्दा त्योभन्दा बढी बालेन शाहले पोस्ट गर्दाखेरि आउने लाइक कमेन्टको जुन रफ्तार हुन्छ नि बढिरहेको हुन्छ।
हो।
यसको मतलब के हो भनेदेखि संसारमा 10 जना सेलिब्रेटी अथवा चर्चित शक्तिशाली व्यक्ति भित्र त काहीँ न काहीँ सामूहिक सञ्जालले कोही मापदण्डमा अथवा मापनलाई पनि हेऱ्यो भने त बालेन शाह आइरहेछन्। यस हिसाबले नै उनीहरूलाई नजिकबाट हेर्न कस्तो होला बालेन शाह भन्ने पक्कै पनि इन्डियनहरूलाई पनि उत्सुकता बनायो होला भन्ने मलाई लाग्छ।
अब देशभित्र जसरी राजनीति भइरहेको छ, संसद अधिवेशन सुरुवात भइरहेको छैन, बर्खे अधिवेशन सुरुवात हुनुपर्ने र त्यसमाथि दुईवटा अध्यादेश ल्याएको छ सरकारले। संसदमा झन्डै दुई तिहाईको मत छ तर अध्यादेश ल्याएको छ। यो विषयलाई लिएर प्रतिपक्षले घेराबन्दी पनि गरिरहेका छन्। कहाँ चुकिरहेको छ आखिर भित्रभित्र? यो बाहिरको कुरा त बजार चर्चा त हामीले गरियो, तर आन्तरिक रूपमा सरकार कहाँ चुकिरहेको छ? बालेन सरकार
बालेन शाहले जसरी जुन उद्देश्यका साथ प्रधानमन्त्री भएका थिए, काम गराएको हिसाबमा त म धेरै प्रशंसा गर्छु।
आहा, सुकुम्बासी बस्ती हटाउने अनेकन फन्डाहरू आए नि यो बिचमा।
100 बुँदे उनीहरूले ल्याएका शासकीय सुधारका कुराहरूमा पनि म धेरै सकारात्मक रूपमा हेर्छु र आशावादीको रूपमा हेरिरहेको छु।
आहा,
सँगसँगै तपाईँले भने जस्तै संसदको जहाँसम्म कुरा छ, यो सरकार आफैमा 2/3 नजिक नजिक छ। 3 सिट पुग्यो भने 2/3 नै हुन्छ। 3 सिट त श्रम संस्कृति पार्टी लगायत यसो उनीहरूले तालमेल गर्यो भने पुगिहाल्छ।
ह
भनेको मतलब बहुमत अत्यन्त बलियो, 2/3 नजिक नजिक भनेको त यो चानेचुने कुरा होइन। राष्ट्रपतिको लागि सबैभन्दा ठुलो अवसर भयो। यस्तो अवसर हुँदाहुँदै पनि राष्ट्रपाले अध्यादेश ल्याउन हुँदैन थियो, किनभने संसदीय राजनीति प्रणाली अथवा प्रजातान्त्रिक राजनीति प्रणालीबाट हामीले सुरुवात गरेको अथवा हाम्रो जति पनि यो प्रणालीमा आएको संसदीय राजनीति अभ्यासमा अध्यादेशलाई त्यति राम्रो अभ्यास मानिँदैन, किनभने त्यो विधेयकको रूपमा लानुपर्छ, संसदले पारिदियो, त्यहाँ त लगिदिए भइहाल्छ नि त।
किन हुँदैन थियो?
संसदको बैठक आह्वान गरिदिए र विधेयक जाने बित्तिकै पास भइहाल्छ, किन सबै सांसद राजसभाका छन् भने यो अर्को बाटोबाट लान जरुरी थिएन। मलाई लाग्छ आजै मात्रै यो हामीले थाहा पायौँ, तर आश्चर्य बनाएको छ। सही विषय छ भने पनि अब प्रतिपक्षीहरू विरोधी तत्त्वहरूले त बोल्न पाए नि त, विरोध गर्न पाए नि, यसै त विरोध गर्छन्।
आहा आहा हो।
नेपालमा राम्रै काम गर्नुहोस्, विरोध गर्ने यत्तिकै हाम्रो बानी छ। राम्रो जतिकै राम्रो काम गरे पनि विरोध गर्नेहरूले गरिरहन्छन्, तर भुलचुक भयो, त्यहाँ गलत भयो भने त झन् विरोध गर्छन्।
हर्क साम्पाङले दिन रात दिनमा 15वटा त उहाँले स्ट्याटस लेख्नुहुन्छ।
अब के भयो भने
बलियो प्रतिपक्ष भनेको त अहिले हर्क साम्पाङ हो। काङ्ग्रेसले प्रमुख प्रतिपक्ष दलको
अनि मलाई के लागिरहेछ भने
हैसियत पनि अब हर्कलाई बुझाइदिए हुन्छ भन्नु थाले मान्छेहरू।
यो सम्पूर्ण राजनीतिको एउटा खालको मूल्याङ्कन गर्दै गर्दा सबै असफल भएको कम्युनिस्टहरूको नेतृत्व नै अहिले हर्क साम्पाङले गरिरहेको अवस्था छ।
हो, किनभने श्रमजीवी वर्ग, सर्वहारा वर्ग, निमुखा वर्गहरूको पार्टी भनेको त श्रम संस्कृति हो।
एमाले पनि चुप भएको अवस्था छ, नेपाली कम्युनिस्ट पार्टी पनि चुप छ, अरू सम्पूर्ण पार्टीहरू त चुनावै हारिसके। यी सबै पार्टीहरूको एउटा मात्रै आवाज अहिले हर्क साम्पाङ देखिया छ। किनभनेदेखि हर्क साम्पाङ पनि उनी पनि आफै एउटा कम्युनिस्ट ब्याकग्राउन्डका हुन्। हर्क साम्पाङको हामीले विगत हेऱ्यौँ भने पनि माओवादीमा राम्रै भूमिकामा रहेछन् स्थानीय लेभलमा। अनि उनका तौर तरिका हेऱ्यौँ भने पनि हो, उनीहरूको तौर तरिका हेऱ्यौँ भने पनि सन् भनौँ 1980तिरको किम इल सुङ उत्तर कोरियाकै नेताको बराबरकै जस्तो छ, जुन श्रमलाई जोड्ने भन्ने नाममा तपाईँको यो स्कुलमा भएका विद्यार्थीहरूलाई पनि श्रममा लैजाने अहिले पनि छ उत्तर कोरियामा।
माओवादीको त उनी स्थानीय स्तरको नेता, कमान्डर हो नि। हो हो, ढुङ्गा बोकाउने हर्कको।
यी यावत क्रियाकलाप र विभिन्न खालको अभिव्यक्तिले श्रम संस्कृति पार्टी अथवा त्यसका अध्यक्ष हर्क साम्पाङ नेपालको सबै कम्युनिस्टहरूको नेतृत्व गरेर एक्लै संसदमा छन्।
त्यो चुनौती पो देख्यो कि रासोपाले, तर चुनौती थिएन, किन रासोपाको लागि त 2/3 नजिक छ। उसले जुनसुकै विषयहरू, जुनसुकै विधेयकहरू, जुनसुकै कानुन बनाउनको लागि पनि लग्यो भने त्यो सजिलै पारित हुन्छ। संविधान संशोधनको लागि पो 2/3 चाहियो, अरूको लागि त रासोपालाई कसैको मुद्दा सबै कुरा पास हुन्छ।
कानुन संशोधनलाई त चाहिँदैन।
किन अहिले यिनीहरू अध्यादेशको बाटोमा गए यो बुझ्न सकेका छैन। तर सरकारको काम कारबाही तपाईँले सोधेकै प्रश्न अन्तर्गतै छ यो। सरकारले गरिरहेका जति पनि काम छन् सुकुम्बासीको लगायतका सबै अत्यन्त सकारात्मक छन्।
हो हो।
जसरी अहिले सुकुम्बासीहरूलाई अहिले एकत्रित गरेर राखिएको छ, उनीहरूको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र न्यूनतम रूपमा व्यवसाय र रोजगारको लागि यो सरकारले ग्यारेन्टी गर्यो भने हिजोका कम्युनिस्ट र काङ्ग्रेसले गरेका गल्तीहरू एक एक बाहिर आउनेछन् र जनताले आउने चुनावमा सधैँ नेपाली कङ्ग्रेस र नेपालका कम्युनिस्टहरूलाई झन् बढी शून्यमा पुर्याइदिनेछन्। त्यो मैले देखाएको छु। कम्तीमा पनि यी सुकुम्बासीहरूलाई अब जसरी थुपार्ने मात्रै काम भएको छ त्यो मात्रै गरेर सुख पाउँदैन। ती सम्पूर्ण सुकुम्बासी भनिएका वास्तविक सुकुम्बासीहरू छन्, उनीहरूको परिवारका खान बस्ने लाउने व्यवस्था छिटोभन्दा छिटो गरिनुपर्छ।
हरूको व्यवस्थापन गर्नु।
त्यो मात्रै होइन, रोजगार र व्यवसायको लागि सुनिश्चितता गर्नुपर्छ। अब किनभने कुरा मात्रै गरेर यो खालको भन्छ नि, हामीले कुनै पनि विषयलाई उक्काउने मात्रै गरिदियो भने त्यो झन् बढी बल्झिन सक्छ, त्यो बल्झाउने मात्रै काम गर्नु हुँदैन। हिजोका काङ्ग्रेस कम्युनिस्टहरू अथवा पुराना दलहरू, विशेष गरी सुकुम्बासी समस्यालाई हामीले अलिकति अगाडि गएर हेऱ्यौँ भने नेपालमा सुकुम्बासी समस्या नै तयार गर्नेहरू नेपालका कम्युनिस्ट पार्टीले हो। नेपाली कङ्ग्रेसको कम भूमिका छ। मलाई लाग्छ यही सुकुम्बासीहरूमा पनि नेपाली कङ्ग्रेस धेरै कम छन्, कम्युनिस्टहरूले पनि बढी तयार गरे।
काङ्ग्रेसले भन्दा माओवादी र एमाले बढी तयार गरे।
त्यसरी अनि तयार गरे किनभनेदेखि उनीहरूले त्यसरी अहिले देखियो नि, जति पनि तयार गरेर ल्याएका सुकुम्बासीहरू छन् ती त हुकुमबासी रहेछन्, उनीहरूका आफैसे जग्गा रहेछन्। ती जग्गा भएका जति पनि व्यक्तिहरू छन् तिनीहरूले त्यहाँ क्याप्चर गरेर बस्थे र ती निरीह एउटा जनता दुःख पाएका गरिब परिवारलाई भाडामा दिन्थे कम्युनिस्टहरूले, कम्युनिस्टका नेताहरूले, तिनका ठेकेदारहरूले। त्यो सुकुम्बासीमा भइरहेको जुन एउटा खालको कम्युनिस्ट तन्त्र थियो नि, त्यो सबै भत्कियो, सबै अहिले उदाङ्गियो, सबै बाहिर निस्कियो।
छताछुल्ल भयो।
त्यति मात्रै होइन, कम्युनिस्टहरूले जुन खालको एउटा नेपाली जनतालाई पारेको भ्रम थियो अथवा धेरै प्रकारका उनीहरूले नेपाली जनतालाई पारेको गुमराह थियो, त्यो सबै उदाङ्गो भएको छ। अहिले हर्क साम्पाङ त्यही मुद्दा लिएर आएको छ नि त, हिजोका कम्युनिस्ट पार्टीका जस्तै। त्यस कारणले नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने वास्तविकता के हो,
तर हर्क एक्लैले बालनलाई आत्थो आत्थो बनाए त अहिले।
वास्तविकता के हो? किनभनेदेखि चाइनाभन्दा बाहेक हामीले हेऱ्यौँ भने कम्युनिस्ट शासन गरेका शासकले कहीँ पनि साँचो बोलेका छैनन्।
कहीँ पनि सफल भएका छैनन्।
चाइना बाहेक कुनै बेला त विश्वको आधा देशहरूमै कम्युनिस्ट शासन थियो। यो हामी अर्को एपिसोडमा बोलौँला। युरोपभरि आधा कम्युनिस्ट शासन थियो, कहाँ थिएन?
सोभियत सङ्घ नै अब।
यो असफल भएको कारण उनीहरूले पारेको जुन खालको भ्रम थियो त्यो भ्रमको कारणले हो। चाइनामा मात्र त्यो सफलता के भयो भने माओले तत्कालीन समयमा श्रमलाई राज्यको आम्दानीसँग जोड दिइरहेको थियो उनले, त्यसलाई अनिवार्य रूपमा अहिले पनि छ। उनीहरूले चाइनामा 50 वर्षदेखि हामी यता हेऱ्यौँ भने राजनीतिक स्वतन्त्रता बाहेक सबै स्वतन्त्रता छ, त्यहाँ के गर्ने स्वतन्त्रता छैन चाइना। त्यति अहिले चाइनिज जनता, एसियाका जनता मात्रै सबैभन्दा सुखी छन्। खैर, नेपालमा भएको के हो भने कम्युनिस्टहरूले जे जे नारा ल्याए, जे जे भने त्यसको ठ्याक्कै उल्टोमा गए उनीहरू आफै। अब पुँजीवादका कुराहरूलाई उनीहरूले त्यति धेरै मन पराउँदैनन्, आलोचना गर्छन्। उनीहरू आफै पुँजीपति वर्गमा दरिए। यस्तो त कहीँ पनि हुँदैन। एउटा कम्युनिस्ट पार्टीको नेता राजनीति गर्दा गर्दै धनी भएको विश्वमा कहीँ पनि उदाहरण छैन। कि पतन हुन्छ कि उसले अर्को बाटो लिन्छ। तर नेपालका कम्युनिस्टहरूले के गर्थे भनेदेखि कम्युनिस्टको नाममा राजनीति गरेर आफै धनी भए, यही नै गलत हो। यस कारणले अहिलेको जुन पुस्ताले बुझिरहेको छ अब कम्युनिस्टबाट पार लाग्दैन है भनेर नै अहिले परिवर्तन गरेका हुन्। यदि हर्क साम्पाङले त्यही कम्युनिस्टकै शैली अप्नाएर गयो भने मलाई लाग्छ हर्क साम्पाङको पार्टी अर्को पटकको चुनावमा एक सिट पनि ल्याउँदैन।
हस्, समय दिनुभयो। यहाँसँग समसामयिक विषयमा निकै समय सान्दर्भिक विषयमा, महत्त्वपूर्ण विषयमा हामीले भलाकुसारी गऱ्यौँ, संवाद गऱ्यौँ। समय र संवादको लागि वरिष्ठ पत्रकार विनोद त्रिपाठीजीलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्, मलाई पनि दुई चार शब्द यहाँले राख्ने मौका दिनुभयो। यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद छ।